मेरो एउटा प्रश्न छ, तपाईँले अहिले महिला मैत्री भयो भन्नुभएको छ, तर महिला मैत्री भयो भनेर सरकारले भनिरहँदा विभिन्न घटनाहरूले चाहिँ अझै पनि महिला मैत्री भएन कि भनेर आशंका गर्ने धेरै ठाउँहरू पनि देखिया छन्। अर्को कुरा, संसदमा पनि तपाईँ प्रतिपक्षीय सत्तापक्षीय दलका महिला सांसदहरू नै महिलाको विषयमा चाहिँ विभाजित भएको देखिन्छ। यो अवस्था कहिलेसम्म तपाईँहरू एकीकृत हुने कि नहुने महिलाको मुद्दामा, यसबारे प्रश्न पारिदिनु न।
महिलाका मुद्दामा महिला सांसदहरूको बीचमा विमति छ जस्तो लाग्दैन। किन लाग्दैन भने त्यही संविधान सभा थियो, जुन संविधान सभाले आजसम्म महिलाहरूले लडेर आएका अधिकार स्थापित गर्ने थलो थियो। त्यो ठाउँमा हामी जति थियौँ, जुन जुन पार्टीका थियौँ, सबै एकपटक आफ्नो ठाउँमा बसेर छलफल गरेर एकमत बनाएर अगाडि बढेर नै हामीले त्यति धेरै महिला अधिकार संविधानमा लेख्न सकेको हो। अब कुनै इस्युमा बाहिर हुने समाजमा घट्ने कुनै घटनामा केन्द्रित भएर बोल्दा फरक फरक आउला, नत्र महिलाहरूको इस्युमा महिलाहरूमा विभाजन भयो, महिलाहरू एक ठाउँमा हुन सकेनन्, त्यही कारणले महिला अधिकार स्थापित गर्न सकिएन भन्ने कुरा महिला लिडरहरूले पार्नु भएको छैन, भएको छैन।
अनि अर्को कुरा, अब अघि नै पनि मैले एकजना नेत्रीलाई सोधिसकेँ यो प्रश्न, अब तपाईँ क्याबिनेटकै मन्त्री हुनुहुन्छ, तपाईँबाट जवाफ अझ राम्रो आउला। अहिले यो महिला आयोगमा अब आयोग त रिक्त अवस्थामा छ, महिला आयोगले जुन भित्र भएको सहमति पनि कार्यान्वयन नभएर खुलेआम भइरहेको छ, आयोगभित्र भएकै सहमति कार्यान्वयन भएको छैन। अनि अदालतमा पनि महिलाहरूको मुद्दा फास्ट ट्र्याकबाट अगाडि बढाउने भनिरहँदा पनि अब जो अस्वस्थ महिलाहरूका केसहरू पनि अब पेन्डिङ भइरहेको छ, त्यसले गर्दा झन् पीडित भइरहेको अवस्था छ। अब सरकारले यस विषयमा चाहिँ के सोच्छ होइन, पीडित महिलाहरूको आवाजलाई चाहिँ कहिले सम्बोधन गर्ने, यस विषयमा तपाईँको धारणा के छ?
जहाँसम्म महिला आयोगको कुरा हो, महिला आयोग खाली छ, त्यसलाई निर्माण गर्नुपर्ने छ। यसमा सरकारको ध्यान गएकै छ। छलफल गरेर आपसी सहमति गर्नुपर्ने विषय पनि छ, तर यसले यो एजेन्डाले प्रवेश पाएको छ, छलफल भएको छ र निकट भविष्यमै यो बन्छ भन्ने राख्न चाहन्छु। अब अरू कुरा के भन्नुभयो दोस्रो भुले?
मैले अब त्यो अदालतमा
ए अदालतको सन्दर्भमा प्रष्ट रूपमा भनिसकेका छ, अशक्तहरू, अपाङ्गहरू, सहाराविहीनहरू यस्ताको हकमा धेरै ढिला सुस्ती नगर्ने, फास्ट ट्र्याकबाट काम गर्ने भनेर प्रष्टै व्यवस्था भइसकेका छ। अलि हामीले सोचे जस्तो भइसक्या भएको छैन भन्ने गुनासा धेरै आएको छ। यो विषयमा फेरि एकपटक न्यायालयसँग बसेर छलफल गरेर समन्वयित रूपमा प्राथमिकतामा दिनपर्ने वर्ग समुदायहरूलाई प्राथमिकतामा देऊ भन्ने विषयलाई अगाडि बढाउनुपर्छ।
यो कहिलेसम्म हुन्छ? अब आज यो महिला दिवसको पनि सन्दर्भमा छ होइन, अब तपाईँले भन्नु पर्यो, तपाईँले चाहिँ अब कहिलेसम्म चाहिँ ठ्याक्क जनतालाई अब एउटा मन्त्रीले बोलिसकेपछि यो यतिसम्म हुन्छ भनेर भन्न सक्नुहुन्छ कि?
ठिक छ, न्यायालयमाथि हाम्रो ठिक छ, न्यायालयमा हाम्रो हस्तक्षेप हुँदैन, स्वतन्त्रतापूर्वक उसले काम गर्छ।
न्यायालयमाथि होइन, समग्र समग्र कुरा।
तर मानवीय हिसाबले हेर्न पर्ने कुराहरू सरकारले आवश्यक सुझाव दिइसकेका छ। हामी फेरि पनि यी गुनासाहरू आइसकेपछि, यी सुझावहरू आइसकेपछि त्यो ढङ्गले दिन्छौँ। धन्यवाद।
Thank you so much, thank you so much.